नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक कृष्ण पोखरेल। उहाँ राजनीतिशास्त्री हुनुहुन्छ, लामो समय त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभयो, एउटा अब्बल दर्जाको लेखक पनि हुनुहुन्छ। अलिअलि वाम आस्था, तर छवि चाहिँ उहाँले स्वतन्त्र नै राख्ने प्रयत्न गर्नुभएको छ, किनभने दर्शकलाई पनि एक हिसाबले मैले यो सेयर गरेँ, उहाँले अन्यथा ठान्नुहुने छैन भन्ने मैले न्याय नै गरेँ जस्तो लाग्छ। उहाँसँग आज म समग्रमा सयौँ जनजिज्ञासाहरू छन्। नेपालको पछिल्लो राजनीतिक परिवर्तन पश्चातको यो घडीमा आइपुग्दाको दृश्य हेर्दा राजनीतिक दलका अगुवाहरू, पार्टी पनि यसरी बदनाम एकपछि अर्को हुँदै गएको छ। नेपाली जनमा साह्रै ठुलो निराशा, खास गरी आस्था दर्शाउने राजनीतिक दलका कार्यकर्ताहरूमा पनि साह्रै ठुलो निराशा छाउन थालेको छ। फलत यो के हुन लागेको, यस्तो पनि कतै राजनीति हुन्छ भन्ने यसरी मानिसहरू अर्थ लगाउन थालेका छन्। फलत हामी जस्ता सञ्चार क्षेत्रमा काम गर्ने मानिसहरूका लागि बडा हराभराको अवस्था छ, किनभने न्युज मेकरको रूपमा देशका शासक प्रशासकहरू प्रस्तुत भएका छन्। एकपछि अर्का घटनाहरू बढोत्तरीमा छ। बाह्य तागतको उपस्थिति त्यो यति यो हदसम्म हुन सक्छ भन्ने र नेपाली जनकै एउटा अगुवा राजनीतिक दलका अगुवा व्यक्तिहरू प्रक्सी प्रकृतिको वार गरिरहेका छन्। बाह्य तागतसँगको सामिप्यतालाई मानिसले अर्थ पनि लगाएका छन्। उहाँसँग आज म समग्र विषयलाई, त्यो जिज्ञासाहरूलाई सम्बोधन गराउने, विश्लेषण गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म प्रारम्भ कहाँबाट गरेँ भने एकपछि अर्को म घटनालाई यसो म अलिक पुरानैदेखि हेरिरहेको छु। नेपालको राजनीतिमा एक समय थियो पञ्चहरू थिए, पञ्चहरूको रजगज थियो, राज संस्था पनि थियो। यो दुवै पञ्चहरू सफाया भए, राज संस्था पाखा लाग्यो। तत्पश्चात त्यो स्थान कतै न कतै काङ्ग्रेसले र नेपालका कम्युनिस्टहरूले ग्रहण गर्लान् कि भन्ने मानिसलाई त्यस्तो आशा जागृत पनि भएको थियो कि जनप्रतिनिधिले पक्कै पनि गर्लान् भन्ने। काङ्ग्रेस यो हदसम्म कमजोर अवस्थामा प्रवेश गरेको रहेछ भन्ने अहिले यसो खुल्दै खुल्दै आएको छ। किनभने कुनै पनि विषयमा ऊ सशक्त ढङ्गले बोल्न सक्ने, सडकमा आउन सक्ने त्यो मनोबल काङ्ग्रेसमा देखा पर्दैन। घटनाले त्यस्तो देखाउँछ। नेतृत्व पङ्क्तिको पनि त्यो खालको छवि कायम रहन सक्छ, अर्थात् मानिसमा त्यो आस्था त्यो ढङ्गले काङ्ग्रेसको नेतृत्व पङ्क्तिमा रहेन। अब आयो वामपन्थी। वामपन्थीहरूको लामो समयदेखि उनीहरूले कस्तो छवि सर्वसाधारणमा प्रस्तुत बनाउने प्रयत्न गरेका थिए भने यो देशभक्त राष्ट्रवादी तागत हो अनि गरिबहरूका लागि यो उन्नयन उत्थान गर्ने एउटा यस्तो शक्ति हो जो सधैँ गरिबका लागि काम गर्छ। यस्तो खालको छवि फाल्ने प्रयत्न गरेका थिए सर्वसाधारण माझमा। तर घटनाक्रम हेर्दा काहीँ कतै त्यो मेल खाँदैन, सब साराका सारा एक्सपोज भएका छन्। कालापानीको प्रकरण जोड्न सक्नुहुन्छ, एमसीसीको प्रकरणमा मचिएको बवन्डर जोड्न सक्नुहुन्छ। काङ्ग्रेसका सारा मानिस, धेरैजसो मानिस, सारा म भन्दिनँ, धेरैजसो मानिस भ्रष्टाचारजन्य गतिविधिमा, अप्रजातान्त्रिक चरित्रमा विभिन्न गठबन्धनमा सामेल भएर हिँडेका छन्। वामपन्थीहरूको पनि यो तस्बिर देखा पर्छ। फलत नेपाल हाँक्ने सामर्थ्य त राख्छन् यो नेतृत्वले, अनि त्यसका जो हाम्रा राजनीतिक संयन्त्रसँगै प्रशासनिक यी संयन्त्र अवयवहरू छन् अनि संवैधानिक अङ्गहरू छन्, यी सबै अनेकौँ समस्याग्रस्त अवस्थाबाट गुज्रेको छ। मानिस विमुख हुँदै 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 निराश हुँदै गएको यो तस्बिर मैले सामान्यतया हेर्दाखेरि एउटा सडकमा हिँड्ने मानिसले, एउटा यो सञ्चार क्षेत्रमा काम गर्ने मानिसले हेर्दाको मैले आफ्नो दृष्टिकोण बताएँ, मलाई लागेको कुरा। तपाईँ कुन एङ्गलबाट हेर्नुहुन्छ? मैले यहीँबाट सुरु गरेँ। तपाईँको जुन खालको एउटा राजनीति शास्त्री जुन एउटा छवि छ, म त्यो कारणले पनि म यहाँलाई मैले अनुरोध गरेको आजको यो विषय, यो जल्दो बल्दो विषयलाई कृपया।
होइन, यो जस्तो अहिले तपाईँले राख्नुभयो नि एकदम निराशाजनक तस्बिर, त्यो वास्तवमा नेपालको राजनीतिक परिदृश्यको एउटा बिर्सन नसकिने पाटो हो। तर यही नै समग्र पाटो हो जस्तो मलाई लाग्दैन, किनभने राजनीति भनेको त्यसले कहीँ न कहीँ निकास निकाल्छ। जस्तो तपाईँले भन्नुभयो, राजतन्त्र संसारमा कहीँ पनि राजतन्त्र आफ्नै कारणले गएको छ। संसार त कुनै बेला राजतन्त्रमय नै थियो नि, त ती सबै राजतन्त्रहरू कसरी गए भन्दाखेरि कहीँ न कहीँ राजतन्त्रकै आफ्नै बानी व्यवहार, आफ्नै नीतिहरूले गए। अब त्यसपछि तपाईँले हो जहाँ समय सापेक्ष आफूलाई ढाल्यो त्यहाँ राजतन्त्र छ, जहाँ त्यो समयको जुन तीव्र भेल हो त्यो भेलसँग आफूलाई त्यही अनुसार तालमेल गरेर लिएर जान सकेन, अडिन खोज्यो, त्यो भेलको विपरीत अडिन खोज्यो, त्यहाँ गयो।
समय सापेक्ष परिष्कृत हुन नसक्दा गयो।
त अहिले पनि संसारमा राजतन्त्र भएका मुलुकहरू छन्, तर तिनले के गरेका छन् भनेदेखि बदलिँदो परिस्थितिसँग आफूलाई कम्प्रोमाइज गरेर बसेका छन्। यहाँ त्यो गर्न नसकेको कारणले यो परिदृश्य आयो। अब तपाईँले नेपाली काङ्ग्रेसको कुरा गर्नुभयो, नेपाली काङ्ग्रेसमा पनि छ समस्या देखियो पनि। अब त्यसै गरिकन कम्युनिस्ट पार्टीको कुरा गर्नुभयो, कम्युनिस्ट पार्टीले गरिरहेको अहिलेको शासनको कुरा गर्दाखेरि अब उसले देखाएको आकाङ्क्षाको जुन एउटा तस्बिर हो, म यो गर्छु भनेर, र अब गतिविधि हेर्दा तपाईँले अघि भन्नुभयो गरिबहरूको पार्टी हो भनेर यसले जुन छवि बनायो, अब काम चाहिँ कहाँबाट सुरु गर्यो भन्दाखेरि गरिबी निवारण त गर्ने, तर कहाँबाट गर्ने भन्दा आफैबाट गर्न सुरु गरे जस्तो लाग्न थाल्यो मलाई अहिले। त्यसैले यो कुरो चाहिँ के हो भने नेताहरूको जुन स्खलन छ खास गरिकन आर्थिक मामिलामा, त्यो चाहिँ मलाई के लाग्छ भनेदेखि धेरैले भन्छन् नि के अरे शक्तिले भ्रष्ट बनाउँछ र जति बढी शक्ति केन्द्रित भयो उति बढी भ्रष्ट हुन्छ नेताहरू। म यो कुरालाई हुबहु मान्दिनँ। वास्तवमा शक्तिले भ्रष्ट पार्ने होइन, मान्छेमा हरेक नेतामा ऊभित्र दुई किसिमका प्रवृत्ति हुन्छ। एउटा प्रवृत्ति चाहिँ के हो भनेदेखि एउटा स्वच्छ भित्रैदेखि केही गरौँ भन्ने खालको प्रवृत्तिगत कुराहरू हुन्छ जो बाहिर पहिला देखिएको हुँदैन, उसले भन्छ एउटा कुरा होइन आउँछ। अर्कोमा चाहिँ के भने अर्कोमा पहिलेदेखि नै खोटपूर्ण प्रवृत्ति हुन्छ। हो, सत्ताले चाहिँ के गरिदिन्छ भनेदेखि उसमा जे प्रवृत्ति लुकेर बसेको छ त्यसैलाई एक्सपोज गरिदिने हो। त्यसैले त्यो बाहिर नीतिहरूमा त्यो कुनै पार्टी या पार्टीको नेताले के भन्छ भन्ने कुरा गौण हो। हुँदो के रहेछ भनेदेखि उसभित्र अन्तर्निहित प्रवृत्ति के छ, सत्ताले चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यही कुरालाई उज्यालोमा ल्याइदिन्छ। त्यही कुरा के छ भने प्रवृत्तिगत जे छ ऊभित्र त्यो कुरा बाहिर आउने हो। त्यो म कसरी भन्छु भनेदेखि यदि सत्ताले मान्छेलाई भ्रष्ट पार्ने हो भनेदेखि मनमोहन अधिकारी किन भ्रष्ट हुनु भएन, जवाहरलाल नेहरू किन भ्रष्ट भएनन्, या उदाहरण दिएको मैले, यो बीपी कोइराला किन भ्रष्ट हुनु भएन? त अब प्रश्न के हो भने यो भ्रष्ट हुने कुरो चाहिँ के हो भने नेतामा अन्तर्निहित जुन भित्र प्रवृत्ति छ त्यो प्रवृत्तिले सत्तामा जाँदा यो ल्याउँछ। त्यसैले तपाईँले अब कसरी अगाडि बढ्छ मुलुक भन्दा मुलुक एकदम राजनीति भनेको राजमार्गमा हिँड्दैन। हेर्नुहोस्, यसको बाटो बाङ्गो टिङ्गो नै हुन्छ। जहाँनिर हामी सङ्कट देख्छौँ त्यो सङ्कटकै बिचबाट उपाय निस्किन्छ। त्यसैले म चाहिँ एकदमै यो अँध्यारोलाई त्यो पाइपको अर्कोपट्टि चाहिँ उज्यालो देख्छु। स्थिति के छ भन्दाखेरि छ गाह्रो छ। हिजो जे कुरा प्रमिस गरेर जस्तो खालको हामीले संवैधानिक र निर्वाचन व्यवस्था ल्याएका छौँ त्यसमा सामान्यतया कुनै पार्टीको बहुमत आउने हाम्रो सिस्टम होइन। समानुपातिक र प्रत्यक्ष निर्वाचनलाई जोडेर जाँदाखेरि सामान्यतया त्यो त्रिशङ्कु संसद नै बन्ने हो। तर यसपटक त न भूतो न भविष्यतिको बन्यो। यो एउटा एकदमै स्वर्णिम अवसर थियो। पहिलो पटक कम्युनिस्टहरूलाई सरकार त धेरै पटक बनाए। नेपालको इतिहास एउटा रोचक कुरा के देख्नुहुन्छ भने अरू कतै कुनै पनि मुलुकमा राष्ट्रिय राजनीतिमा पटक पटक कम्युनिस्टले नेतृत्व गरेको सरकार बनेको छैन। संसारको कुनै मुलुकमा बनेको छैन, नेपालमै बन्यो। गर्नुहोस् त कतिवटा प्रधानमन्त्री कम्युनिस्टहरू भए। मलाई लाग्छ जतिवटा काङ्ग्रेसका भए त्योभन्दा कम कम्युनिस्टका प्रधानमन्त्री भएनन्, बरु एक दुईजना बढी नै भए होलान्। त यो चाहिँ के हो भने नेपालको वस्तुस्थिति यो संसारमा कहीँ नभएको अनुपम वस्तुस्थिति हो।
यसमा म अलिकति थप स्पष्ट होस् न, यहाँले कतिवटा कम्युनिस्टका प्रधानमन्त्री भए भन्नुभयो, जनताले मत यिनलाई के कम्युनिस्टै भनेर दियो कि के बुझेर दियो एक, अनि एक के यिनलाई एउटा राजनीति शास्त्रीको नजरमा यी कम्युनिस्ट नै हुन् भनेर मान्ने कि के मान्ने?
होइन, यो त पहिलो कुरा के बुझौँ भनेदेखि नेपालमा कम्युनिस्टहरूले बनाएको छवि के हो त भन्दाखेरि दुईटा छवि प्रमुख रूपले आउँछ। जस्तो कम्युनिस्ट विचार भनेको अन्तर्राष्ट्रियतावादी विचार हो, जसको कुनै जाति हुँदैन, कुनै धर्म हुँदैन, अन्तर्राष्ट्रिय नै जाति हो भन्ने
सीमाको पनि कुरा छैन,
विचार हो। तर नेपालमा 7 सालदेखिकै इतिहास हेर्ने हो भने कम्युनिस्टहरूको चाहिँ देशभक्तिपूर्ण राष्ट्रवादी छवि एउटा बनायो, एउटा यो बनायो। दोस्रो छवि के बनायो भने कम्युनिस्टहरू भनेको गरिबहरूको पार्टी हो, काङ्ग्रेस भनेको धनीहरूको पार्टी हो, कम्युनिस्टहरू भनेको गरिबहरूको पार्टी हो। यो दुईटा छवि बनाएको कारणले गर्दाखेरि नेपाली जनताले यो पार्टीलाई भोट दिया हो। अब तपाईँले जुन दोस्रो प्रश्न गर्नुभयो कम्युनिस्ट हुन् कि होइनन् भन्दाखेरि अब राजनीतिक सिद्धान्त विचारको हिसाबले त उनीहरूले भनेकै कुरा कम्युनिस्ट हौँ भन्यो, तर कम्युनिस्ट पनि एकदम 24 करातको कम्युनिस्टदेखि लिएर जसलाई एकदम गाढा रातोदेखि लिएर हल्का रातो, एकदम फिक्का रातो, अनेक कोटिका कम्युनिस्टहरू त हामी कहीँ छन्। त्यसैले एक कुरा के हो भने कुनै न कुनै रूपमा कम्युनिस्ट विचारलाई नै बोकेको, तर अब अहिले हिँड्न खोजेको बाटो राजनीतिक अब आर्थिक बाटो हेर्दाखेरि चाहिँ कता जान्छ त्यो भन्न सकिँदैन। तर के हो भनेदेखि अब ब्रान्ड त कम्युनिस्ट ब्रान्ड नै हो।
यस्तो खालको जुन प्रतिस्पर्धा छ नि, म यस मामलामा एउटा मात्रै विषय उठान गर्छु, म अनि अन्यत्र मोडिन्छु। यस्तो खाले प्रतिस्पर्धामा 25-30 वर्षसम्म पनि निरन्तर त्यहाँका जनताले मत जाहेर गरेको छिमेकी देशको उदाहरण छ। पश्चिम बङ्गालको, त्रिपुराकै पनि झन्डै 25 वर्ष त्रिपुरामै पनि, तर तत्पश्चात पतन हुँदाखेरि समल्याङ समाप्तै भएको पनि त्यस्तो इतिहास छ। हाम्रो नेपालको अवस्था हेर्दा पछिल्लो समयमा वामपन्थीहरूको जुन खालको छवि जुन उजिल्याउने जुन ढङ्गले प्रयत्न गरे, उनीहरूले नेपाली जनका माझमा फाल्ने प्रयत्न गरे, त्यो क्रमशः क्रमशः धुमिल हुँदै गएको उदाहरणको रूपमा मैले यहाँलाई बताएँ। भ्रष्टाचार जन्य गतिविधि हिजोका भन्दा घटेको छैन। चाहे बिना मगरको प्रकरण जोड्नुहोस्, एउटा सचिव के समथिङ ठाकुरले 20 करोड मलाई माग्नुभयो, त्यस कारण मैले दिन सकिनँ अनि मैले यहाँबाट म विस्थापित भएँ, म छोड्न बाध्य भएँ भनेर एउटा त्यो घटना। अब अहिले मन्त्रीजीको कुरा आयो, भलै त्यो विवादको विषय छ, किनभने एउटा व्यक्ति मन्त्रीसँग डिल गर्न गइरहेको छ, रेकर्डरसहित लिएर किन गयो भने त कुनै डिजाइन योजनासहित गएको भन्ने अर्थ पनि लाग्यो। अब मन्त्रीले किन त्यो ढङ्गले प्रस्तुत भए त्यो अलग पार्ट भयो। तर यी घटना अब यससँगै जोडिन्छ, गोकर्ण रिसोर्टको प्रकरण जोडिन्छ, एकदम नीतिगत संस्थागत ढङ्गले भएको छ। यस सँगसँगै ललिता निवासको प्रकरण जोडिन्छ जमिनको, जहाँ बाबुराम भट्टराईको क्याबिनेटको पालामा उनले गरेका छन्, उनलाई त्यहाँ अलग्याइएको छ, माधव कुमार नेपाललाई अलग्याइएको छ, विजय गच्छेदारहरू चाहिँ त्यहाँ अरू पनि केही मानिसहरूको जो नाम छ, नेकपाका जिम्मेवार व्यक्तिहरू। यो समग्र हेर्दा नेता, अगुवा र सर्वसाधारण दूरी पनि बढोत्तरीमा छ, भ्रष्टाचारजन्य गतिविधि बढेर गएको छ। अनि त्यो छवि कहाँ कायम रह्यो त्यो देशभक्तिको? अनि त्यो यो कायम रहेर भोलिका दिनमा त्यो त्रिपुरा र पश्चिम बङ्गालको अवस्थामा रूपान्तरित हुँदैन भनेर कसरी मान्ने?
अनि सुन्नुहोस्, अहिले तपाईँले जुन कुरा भन्नुभयो नि, अब मैले चाहिँ के देखिरहेको छु भने यो केही वर्ष अगाडिदेखि जतिखेर नेपालमा अस्थिर राजनीति रह्यो त्यो बेलादेखि चाहिँ के भयो भने नेपालको अर्थतन्त्र, समग्र अर्थतन्त्रमा आफ्नो आफ्नो क्षेत्रमा माफियाहरूको सृजना भयो। चाहे तपाईँ त्यो मेडिकल शिक्षामा हेर्नुहोस्, शिक्षामै हेर्नुहोस्, त्यसै गरिकन निर्माण व्यवसायमा हेर्नुहोस्, वैदेशिक रोजगारमा हेर्नुहोस्, अरू व्यवसायहरूमा हेर्नुहोस्, सबैतिर माफियाहरूको रचगच छ। र यो माफियाहरूको रचगच एक दिनमा बनेको होइन, एउटा पार्टीको एउटा नेताको संरक्षण पाएर यो यहाँ आएको होइन, यसको एउटा लामो श्रृङ्खला छ। त्यसले गर्दाखेरि तपाईँले अघि भनेको कुराहरूसँग के जोडिन्छ भने ललिता निवास भूमाफियासँग जोडिन्छ। र फेरि माफिया भनेको त्यसै आउट अफ ब्लू बन्दैन, त्यसलाई कहीँ न कहीँ राजनीतिक संरक्षण भएर त्यो माफिया अगाडि बढ्दछ। त्यो लिङ्केज तपाईँ ललिता निवासमा हेर्नुभयो भनेदेखि म नाउँ लिन्न, नेपाल कम्युनिस्ट पार्टीकै कुनै नेताको लिङ्केजले त्यहाँसम्म पुगेको देखिन्छ, प्रष्ट देखिन्छ। र त्यो संरक्षण र त्यो खालको साँठगाँठ प्रष्ट बाहिर आएको छ। त्यसै गरिकन यो तपाईँले अघि जुन भन्नुभयो नि गोकर्ण रिसोर्ट मात्रै जोडिएको छैन, यतिसँग जोडिएको त अहिलेको यो सुरक्षण जुन प्रेस किन्ने कुरा छ नि त्यो पनि जोडिएको छ।
गोकर्ण रिसोर्ट
किनभनेदेखि यति नै त्यो फ्रेन्च कम्पनीको यहाँको लोकल एजेन्ट हो। त्यसैले कुरा के छ भने त्यो चाहिँ अब सिधै राजनीतिक नेतृत्वसँग गएर जोडिएको छ। हो त यसरी के देखिन्छ, जस्तो अब मेडिकल कलेजहरूले सरकारलाई टेर्दैनन्, एउटा एउटा मेडिकल कलेज एउटा एउटा नेता को संरक्षण पाएर बसेको अवस्था छ। हो, यो अवस्थालाई आवश्यकता चाहिँ के थियो भनेदेखि यो अवस्थालाई चिर्ने आवश्यकता थियो। यो जुन सरकार आयो, तर देखियो व्यवहारमा के भनेदेखि त्यसैलाई संरक्षण गरेर अगाडि बढ्ने, योसँग कहीँ न कहीँ फेरि त्यति मात्रै देखिँदैन। तपाईँ अहिले हेर्नुहोस्, अब यस्ता जुन माफियाहरू हुन् उनीहरू नीति निर्माणको तहसम्म पुगिसकेका छन्, संसदसम्ममा पुगिसकेका छन्। भनेपछि अब उनीहरू नेताहरूलाई प्रभावित पारेर नीति बनाउने भन्दा पनि स्वयं नीति बनाउने ठाउँमा पुगेर नीति नै आफैले बनाउने खालको ठाउँमा पुग्ने अवस्था आएको छ। त यो जुन अवस्था आएको छ यो चाहिँ वास्तवमा भन्नुहुन्छ भने यो भयावह अवस्था हो। र अब तपाईँले जुन अघि त्रिपुरा र पश्चिम बङ्गालको कुरा गर्नुभयो, त्यो कुरो चाहिँ के हो भनेदेखि अब नीतिलाई समय सापेक्ष रूपमा सत्तामा आएर मात्रै हुँदैन। आवश्यकता के छ भने जनताको नारी छामेर जनताको आवश्यकतालाई बुझेर तदनुरूप आफ्ना नीति कार्यक्रमहरू बनाउने र कार्यान्वयन गरेर अगाडि बढ्ने हो भने अनि मात्रै हुन्छ, नत्र स्ट्याग्नेन्ट हुन्छ। मतलब लामो समय सरकार छ त्यही उपलब्धि भनेर त भएन। उपलब्धि त के हुनु पर्यो भने त्यो नतिजामा देखिनु पर्यो। त पश्चिम बङ्गालको पनि एउटा फेजमा के हो भने कार्यकर्ताहरू भन्दा पनि ब्युरोक्रेसी, त्यहाँ चाहिँ एउटा यस्तो खालको पार्टी ब्युरोक्रेसी बन्यो कि त्यसले त्यो जनताको बिचमा गएर जनतालाई दिनुपर्ने सेवा सुविधा वा जुन समय सापेक्ष त्यो क्षेत्रको विकासको लागि खेल्नुपर्ने। फेरि त्यो त के थियो भने राष्ट्रिय नीति बनाउने ठाउँमा त त्यो पार्टी थिएन, त्यो पार्टी त कहाँ थियो भने एउटा राज्यमा। फेरि त्यो पार्टीभित्र पनि फेरि कम्युनिस्टहरूको एउटा कुरा कहिलेकाहीँ के देखिन्छ भने एक किसिमको डगमेटिक एउटा जडसूत्रवादी सोच। जस्तो एउटा उदाहरण लिउँ, पश्चिम बङ्गालको तपाईँले कुरा गर्नुभयो, ज्योति बसुलाई प्रधानमन्त्री बनाउन तयार थियो, तर त्यही पार्टीकाहरूले आफ्नो नेतालाई प्रधानमन्त्री बन्न दिएनन्।
अवसर विरोध गरे।
योभन्दा ठुलो मूर्खता अरू केही हुन्छ? त्यसैले के छ भने जनताको नारी छामेर समयको माग बुझेर अगाडि बढ्यो भने त्यो पार्टी अगाडि बढ्छ, होइन भनेदेखि तपाईँ त्यो हँसिया हथौडाको झन्डा बोकेरै पनि यदि तपाईँ परिवर्तनको आह्वान र मागलाई रोक्न खोज्नुभयो भनेदेखि त भत्काएर जान्छ। किन परिवर्तनको वेग यस्तो हुन्छ जुन वेगलाई तपाईँ जुन झन्डा लिएर पनि छेक्न खोज्नुभयो भने छेकिँदैन। हो, त्यो पश्चिम बङ्गाल त्रिपुराको कुरा त्यो हो। त्यो त एउटा यस्तो खालको जड अवस्थामा त्यहाँको अर्थतन्त्र, त्यहाँको राजनीति, त्यहाँको समाज बन्यो, त्यसलाई भत्काएर अगाडि। फेरि हेर्नुहोस्, एउटा कुनै सङ्गठित पार्टीले पश्चिम बङ्गालमा सिपिएमलाई धक्का दिएको होइन, एउटा दिदीले धक्का दिएर यो अवस्थामा पुग्यो। भनेपछि अब हाम्रो मुलुकको सन्दर्भमा पनि अब जो नेपाल कम्युनिस्ट पार्टीको, अहिलेको कम्युनिस्ट पार्टीको जसको हातमा ताल्चा साँचो छ, उहाँहरूले आत्मनिरीक्षण गर्नुपर्ने समयमै अहिले पनि धेरै बितेको छैन। जस्तो अब धेरै सरकार हो फेरि अब यो चाहिँ फेरि के थियो भनेदेखि यसमा चाहिँ अर्को कुरा के हेर्नुपर्छ भने अहिलेको यो जुन सरकार हो नि, यो सरकार एउटा नियमित अवस्थामा, जस्तो भारतमा नियमित आम चुनाव हुन्छ, एउटा आम चुनाव पछिको अर्को, यो अहिलेको सरकार भनेको त्यस्तो एउटा आम चुनावबाट अर्को आम चुनावमा जितेर आएको सरकार थिएन।
2 वर्ष व्यतीत भयो, 3 वर्ष अझै बाँकी भनौँ, 2 वर्ष काम गर्ने समय अझै छ उहाँहरूलाई।
यसले त संविधान जारी भइसकेपछि संविधान कार्यान्वयन गर्ने, संविधान पनि त्यो संविधान जसले हिजोका थुप्रै संवैधानिक मान्यताहरूलाई ध्वस्त पारेर नयाँ मान्यताहरू स्थापित गरेको छ।
मान्यता परिवर्तन गरेको छ। राजतन्त्रात्मकबाट गणतन्त्रात्मक, एकात्मकबाट सङ्घात्मक, हिन्दू राज्यबाट धर्मनिरपेक्ष, अनि यसै गरिकन असमावेशीबाट समावेशी राज्य, यत्रो ठुलो मान्यता समाजवाद उन्मुख भनेको छ। यो मान्यता परिवर्तन पछि आएको, चुनावपछि आएको सरकार हुनाले यसलाई त एउटा निश्चित समयसम्म त त्यो संविधानले परिकल्पना गरेका संस्थाहरू स्थापना गर्ने, त्यसका लागि आवश्यक नियम नीति कानुनहरू बनाउनु पर्ने र अनि एउटा फेरि के दिनुपर्ने भने एउटा ब्रेक थ्रु गरेको समाजमा यो नयाँ ढङ्गले आएको सरकारले नयाँ कुरा लिएर आयो भनेर जनताको माझमा ल्याउनु पर्ने त्यो चुनौतीपूर्ण अवस्थाबाट यो गुज्रिएको हो। अहिले पनि हेर्नुहोस् के छ भनेदेखि अब सङ्घीय निजामती सेवा ऐन अहिलेसम्म 2 वर्ष भइसक्यो बनिएको छैन। त्यसैले त्यो च्यालेन्ज छ, त्यो गर्नुपर्ने हो। तर सरकारको काम गर्ने शैलीमा चाहिँ त्यो तदारुकता देखिएन, प्रायोरिटी सेट गरेर काम गरेको देखिएन। जस्तो अरू कुरा छोड्नु, अब काम गर्न अरू केही बाधा होला, तर यत्रा विश्वविद्यालयहरूमा भिसी रजिस्ट्रार नियुक्ति गर्न केले छेकेको छ? हेर्नुहोस् त कति महिनादेखि खाली छन्, खोइ प्राथमिकता खोइ त, के काम अगाडि गर्ने? त्यसैले अहिलेको अवस्था के देखियो भने कुनै न कुनै रूपमा चाहिँ अहिलेको सरकार खास गरिकन प्रधानमन्त्री केही यस्ता कुराहरूमा रुमलिनुभयो। एउटा टाइमसम्म त उहाँले एक छत्र रूपले काम गर्ने मौका पाउनुभयो। फेरि रोचक कुरा के छ भने उहाँलाई एउटा कालखण्डमा टिम आफैले रोज्नुभयो, मन्त्रीमण्डल गठन गर्ने फ्री ह्यान्ड प्रधानमन्त्रीले पाउनुभयो। 2 वर्षसम्म त अलमोस्ट पार्टी पनि सरकार पनि उहाँले चाहे अनुसार चलाउनु भयो। तर चलाउँदाखेरि के उपलब्धि आयो त? अब चुनौतीहरू देखिन थाले, पार्टीभित्र पनि आयो, अब टिमभित्रैबाट आयो। उहाँको सबैभन्दा ट्रस्टेड जसलाई उहाँ गएर के अरे काभ्रेमा गएर काभ्रेले एकदम रत्न उत्पादन गर्यो र उसलाई तुलोमा राख्यो भने एकातिर उहाँलाई राख्यो, अर्कोतिर सारा प्रतिपक्ष राख्यो भने हो गोकुल बास्कोटालाई राख्यो, बाँकी अरू एकातिर राख्यो भने उसलाई देख्ने बित्तिकै बोल्न डराउँछन् सम्म भनेर प्रशंसा गरेको हेर्दा अहिले त के देखियो भने अतिभक्ति चौरस्य लक्षणम भन्छ संस्कृतमा, त्यत्रो भक्ति भाव गरेकोलाई प्रशंसा गर्नुभएको उसकै यस्ता कुराहरू आए हो।
गोकुल बास्कोटा हो कुरा तपाईँको।
त यसले के देखाउँछ भने त्यो प्रवृत्तिगत कुराहरू उहाँको टिम सेलेक्सनमा प्रब्लम भयो। फेरि उहाँले आफ्नो पार्टीका त्यति सिनियर लिडरहरू हुनुहुन्छ जुन हुन्न, अब अहिले नेपाली काङ्ग्रेसमा त अहिले पनि एउटै प्रधानमन्त्री त भएको हो नि, पूर्व प्रधानमन्त्री एउटै, तर नेकपालाई हेर्नुहोस् त तिनवटा पूर्व प्रधानमन्त्री त स्ट्यान्ड बाई छन्
प्रचण्ड, झलनाथ, माधव कुमार नेपाल।
हो। भनेपछि त त्यो अनुभव, त्यो पूर्व प्रधानमन्त्री भनेको त अनुभवको पुञ्ज हो नि। अब अलि सरकार सञ्चालन गर्दा नीतिहरू बनाउँदा उहाँहरूको अनुभव सेयर गर्ने त्यो सुविधा त सबभन्दा बढी अहिलेको प्रधानमन्त्रीलाई छ नि त। तर सरकारले बनाएका कैयौँ नीतिहरूलाई डिफेन्ड गर्न उहाँहरूले सक्नु भएन, गर्न चाहनु भएन। किनभनेदेखि त्यो नीति कसरी बन्यो, किन बन्यो भन्ने कुराको जानकारीसम्म उहाँहरूलाई छैन। त्यसैले कार्यशैलीगत एउटा सानो घेरामा घेरिएर प्रधानमन्त्रीले जसरी काम गर्न खोज्नुभयो, उहाँ चाहिँ आफ्ना सल्लाहकारहरूको सानो घेरा, सल्लाहकार एक हिसाबले चाटुकार भए र अब रह्यो बाँकी उच्च प्रशासकहरू। अब प्रशासकहरू त सामान्यतया के हुन्छन् भने शासकका अगाडि नतमस्तक नै हुन्छन्। उनीहरूले त सरकारको त प्रधानमन्त्रीको त प्रशंसा नै गर्ने भए। अनि प्रशंसकहरूले घेरिएर बस्दाखेरि उहाँलाई के भ्रम पर्यो भने सबै कुरा एकदम गजब भइरहेको छ भन्ने भ्रम पर्यो र स्थिति चाहिँ अब त्यति नजिक दियो मुनि अँध्यारो रहेछ उहाँले देख्नु भएन। अब या त के देखिन्छ भनेदेखि त्यत्रो बेलासम्म प्रशंसा गरिरहेको बेला त कहीँ उहाँकै संरक्षणमा त्यो त भइरहेको थिएन भनेर आशंका गर्नुपर्ने खालको अवस्था पनि अहिले सिर्जना भयो। त्यो त उहाँले क्लियर गर्नुहोला, संसदमा प्रतिपक्षले माग गरिरहेको छ जवाब दिनका लागि भनेर।
बडा तपाईँले त्यो जनसाधारणलाई सम्बोधन गर्ने ढङ्गले त्यो जनप्रश्नहरूलाई आफैले सम्बोधन गरिदिने प्रयत्न गर्नुभयो। अब मेरो चासो के भने नि, त्यो जनचासो नै हो, मैले गर्ने भनेको मेरो व्यक्तिगत तृष्णा हो, केही महत्त्व छैन। अलरेडी जो मानिसहरू जो लामो समयदेखि नेपालको राजनीतिमा छाएका छन्, शासन प्रशासनमा अगुवाई गरेका छन्, केपी ओली एक हिसाबले 2 वर्ष अगाडिको सिचुएसन हेर्दा उहाँ सब सर्वाधिक लोकप्रिय, माधव नेपाल, प्रचण्डहरू यी कहाँ कहाँ उहाँसँग झलनाथहरू तुलनै हुन नसक्ने उहाँको राष्ट्रवादी छवि। अनि उहाँको विकल्पको रूपमा अहिले जो खडा भएका मानिस जस्तो देखिन्छ, जस्तो प्रचण्डजी जुन बेला पनि म हुन सक्ने सम्भावना प्रधानमन्त्रीको रूपमा आफूलाई पार्टी अध्यक्षको रूपमा, माधवजी एज अ विकल्पको रूपमा, अब झलनाथजीको नि केही तृष्णा छ, त्यहाँ अर्को वामदेव गौतमजी पनि हुनुहुन्छ। अनि काङ्ग्रेसभित्रको कुरा गर्दा शेरबहादुरजी आफूलाई विकल्पको रूपमा देखाउने प्रयत्न गर्नुहुन्छ। भोलि कतै फेरि यो ड्याङ्ग दुई स्प्लिट विभाजनमै गयो भने त फेरि देखा जाएगा भन्ने खालको। तर यी अलरेडी टेस्टेड छन्। म सिस्टमसँग सम्बन्धित भएर यहाँलाई विषय उठान गरिरहेको छु। काङ्ग्रेस एक हिसाबले एक्सपोज भयो, काङ्ग्रेसले थेग्न सकेन, थेइ खान सकेन, जनआकाङ्क्षालाई सम्बोधन गर्न सकेन, फलत त्यो परीक्षाबाट त्यो असफल भएको काङ्ग्रेसको तस्बिर हो। त्यहाँ विकल्प शेरबहादुरको विकल्पमा कोही खडा भएको जस्तो देखिँदैन। कम्युनिस्टहरूको पनि कुरा गर्दा यी सबै मानिस अलरेडी यो परीक्षण भइसकेको, परीक्षणबाट असफल। प्रचण्डजीले किन ओलीजीसँग मिल्नु पर्यो भन्दा आफू हविगत नसक्ने अवस्था भएपछि तोम शरणम जस्तै तस्बिर हो। माधवजीको पनि सिचुएसन त्यस्तै, झलनाथजीको पनि। त यी साराका सारा जो मानिसको तस्बिर देखिएको छ र यसका विकल्पको रूपमा आएको दोस्रो तेस्रो जेनेरेसनको कुरा गर्दा उनीहरू च्यालेन्ज दिने हैसियतमै छैन, उनको कुनै त्यो पार्टीभित्र केही कतै केही छैन, उही हेल्पिङ ह्यान्ड एउटा सहयोगी झोले जस्तो मात्रै देखिन्छ कार्यकर्ता छन्। अब मैले जान्न चाहेको के हो भने नि, मानिसमा निराशा पनि छ, गरिब र धनी बीचको दूरी पनि बढोत्तरीमा छ, भएका पक्ष यी यस्ता छन्। भोलिका दिनमा मान्छेमा हुन त यहाँले वक्र भन्नुभयो, राजनीतिलाई त्यसरी राजमार्गको रूपमा बुझिनु हुँदैन, अलि अलग बाङ्गो टिङ्गो पनि हुन्छ भन्ने यहाँले जो अर्थ लगाउनु भयो, त्यो कसरी मान्छेले आश गर्ने यही व्यक्तिहरूबाट, यही दलको अगुवाहरूबाट, यही पार्टी चरित्रबाट सुध्रन्छ भन्ने कसरी मान्ने? अप्टिमिस्टिक भएर यहाँले जो जवाब दिनुभयो नि, त्यस कारणले मैले उठान गरेँ।
होइन, मेरो प्रश्न, मेरो कुरा के भन्दाखेरि जस्तो तपाईँले भन्नुभयो टेस्टेड भइसक्यो भन्नुभयो, अब त्यो चाहिँ अब 9 महिना 10 महिना काम गरेकोलाई चाहिँ म टेस्टेड भएको भनेर मान्दिनँ। किनभने टेस्ट भनेको त जस्तो अहिलेको प्रधानमन्त्रीले पाएको कार्यादेशलाई टेस्ट भनेर मान्दछु। त्यसै गरिकन गिरिजाप्रसाद कोइरालाले पाउनुभएको कार्यादेश थियो, त्यो टेस्टको लागि थियो। त्यसै गरिकन शेरबहादुर देउवा त्यो 56 सालमा जुन सरकार उहाँले बनाउनु भयो त्यो चाहिँ टेस्ट गर्ने, किनभने त्यो पार्टीसँग सुविधाजनक बहुमत भएर काम गरिरहेको बेलाको कुरा हो। तर अब जुन नेताहरूको तपाईँले नाउँ लिनुभयो उनीहरू कहिले पनि त्यो सुविधाजनक बहुमत पाएको पार्टीको नेताको रूपमा प्रधानमन्त्री भएनन्। उनीहरूले कहिले पनि त्यो लङ टर्म सोच्ने अवस्था पाएनन्। उनीहरू जहिले पनि सरकार बन्ने बित्तिकै सबभन्दा ठुलो चुनौती नै सरकार कसरी टिकाउने भन्ने अवस्थाबाट गुज्रिएको।
यहाँले भनेको मैले एकदम ठिक बुझेँ, तर यसरी परीक्षण गरिरहँदा जस्तो ओलीजीलाई 5 वर्ष, अनि फेरि प्रचण्डजीलाई 5 वर्ष 10 वर्ष, माधवजीलाई 5 वर्ष 15 वर्ष, झलनाथजीलाई 5 वर्ष 20 वर्ष, यसरी जाँदा त यो त अनि कहाँ त्यो जनता त तन्नम हविगत भएर त्यो त नाङ्गो हुने अवस्थामा प्रवेश गर्दैन, अनि कति परीक्षण गर्ने भन्ने यस आस्पेक्टबाट पनि मैले
होइन, मैले बुझेँ। तर त्यो कुरा त के भन्दाखेरि अहिलेकै सरकार, अहिलेकै प्रधानमन्त्रीले गरिरहेको कामलाई पनि पूर्णतया एकदमै बेकामे केही भएकै छैन भन्ने अर्थमा चाहिँ मैले बुझेको छैन। खालि कुरो के हो भनेदेखि जुन एउटा यत्रो परिवर्तनपछि बनेको सरकारले जुन एउटा ब्रेक थ्रु गर्न सक्नु पर्थ्यो शासनमा, जस्तो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर आएको बेलामा उहाँले निजीकरणको एउटा नीति लिएर आउनुभयो। त्यसले नेपाली अर्थतन्त्रमा एउटा, त्यसको पक्ष विपक्षमा तर्क गर्न सकिन्छ, तर त्यसले नेपाली अर्थतन्त्रमा त्यसलाई एउटा गतिशीलता दियो, चलायमान भयो। अहिले यति धेरै प्राइभेट मिडियाहरू छन्, त्यही बेलाको नीतिको उपज हो। यति धेरै एयरलाइन्सहरू छन्, त्यही बेलाको त्यो नीतिको उपज हो। थुप्रै कतिपय कुराहरू अर्थतन्त्रमा जुन एउटा गतिशीलता आयो त्यो एउटा ब्रेक थ्रु थियो। मनमोहनजीको नेतृत्वमा सरकार बन्यो, त्यो सरकारले अब प्रो पिपुल ढङ्गले गयो, आफ्नो गाउँ आफै बनाऊ या त्यसै गरिकन यो ज्येष्ठ नागरिकहरूलाई दिने भत्ता, त्यसले अर्को ब्रेक थ्रु गर्यो हो। त त्यही कुरो अहिले केपी ओलीको सरकार आएर के नयाँ कुरा, के छाप नेपाली जनमानसमा यो सरकारले चाहिँ हो यो कुरो गर्न खोज्यो भन्ने कुरा त्यस्तो ब्रेक थ्रुको कुरा आएन। खालि कुरो के भयो भनेदेखि सपना देख्नु पनि एकदम जायज छ, किनभने सपना देख्ने देखाउने भनेको नेतृत्वले नै हो। आम जनता त दैनिक जीवनसँग जुधिरहेको हुन्छ। अहिले खाए भरे के खाउँ, भरे खाए भोलि के खाउँ भन्ने अवस्थाबाट आम जनता गुज्रिरहेको हुन्छ। उसको त दैनिकी हुन्छ, सपना त नेताले देखाउने हो। त्यो देखाए अनुसार काम पनि हुनु पर्यो। अब कुरो के हो भने त्यहाँनिर चुकेको छ। अहिले तपाईँले जुन भन्नुभयो अब 5-5 वर्ष भन्दाखेरि यसको अर्थ एकदम यही ओह्रालो लागेको लागै नेपालको राजनीति अर्थतन्त्र जान्छ भन्ने अर्थमा हामीले बुझ्यौँ भनेदेखि हामी निराशाको गर्तमा प्रवेश गर्दछौँ।
धेरै निराश पनि नहौँ भन्ने त्यो आश गरौँ भन्न खोज्नु भयो।
हो। त्यसैले कुरो के छ भने यो कुनै न कुनै हिसाबले उज्यालो हुन्छ र जनताको जीवनमा पनि सुख समृद्धि आउँछ। किन नीतिका प्रभावहरू त आउन बाँकी नै छन्। सरकारले लिएका कैयौँ नीतिहरू, फेरि यो त के हो भने यो सरकार भनेको पनि हामीले सोझो रूपमा हिजोको जस्तै बुझ्ने अवस्था छैन। यो त सङ्घीय शासन भएको हुनाले तीन तहका सरकारहरू छन्। खालि अब यो सरकारले चाहिँ केन्द्रीय सरकारले के गर्न सकेन भने जुन अधिकार संविधानले तोकेको अधिकार जुन हिसाबले प्रदेशलाई निक्षेपण खालि वित्तीय जुन सङ्घीयता भन्छ जुन ढङ्गले जानुपर्ने थियो त्यो जान नसकेको कारणले सबै कामको बोझ आफैले बोकेको कारणले यो खालको अवस्था आएको हो। यदि त्यो आफूले गर्ने कामहरूलाई संविधान तह त्यो प्रदेशलाई दिएको भएदेखि प्रदेशहरू कैयौँ अवस्थामा बेरोजगार देखिन्छन्, प्रदेश सरकारहरू तिनलाई त्यो कामको जिम्मा लगाएको भएदेखि पनि यो खालको असमञ्जसको अवस्था आउने थिएन। त्यसैले भोलि पनि एकदमै अब यही कुरा अहिले नै सबै कुरा बित्यो भताभुङ्ग भयो भन्ने अर्थमा पनि हामी नेपालको राजनीतिलाई नबुझौँ। भोलि पनि त्यही अझ यही भताभुङ्ग छ अझ भताभुङ्ग हुन्छ भन्ने अवस्थामा नबुझौँ।
म अब यो जल्दो बल्दो विषयमा यहाँसँग उठान गरेँ है। मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकाले 50 करोड डलर नेपाललाई दिने, नेपालले झन्डै त्यसैमा प्लस 13-14 अर्ब रुपियाँ नेपालले प्लस गरिदिने, यो विकाससँग सम्बन्धित विषय हो भनेर भनिन्छ कि। अब सवाल के रह्यो भने प्रमुख प्रतिपक्षी दल यो चाँडोका चाँडो पास गर भनेर भनिरहेछ, साना पार्टीहरूको खास त्यस्तो भूमिका छैन, भन्छ। अब त्यो पावर ओरिएन्टेड विषय भयो, अब धेरै बोल्न चाहँदैन, भोलि पऱ्यो भने पास पनि गर्ने खिलाफ पनि जाने, जे सिचुएसन हुन्छ त्यो स्थितिमा सायद साना दल होलान्। नेकपा समस्यामा छ, कार्यदल बनायो, 20 दिनमा कार्यदलले हिजो रिपोर्ट प्रस्तुत गर्यो। त्यो कार्यदलले के भन्यो भने यथास्थितिमा एमसीसी पास नगर है, त्यसमा व्यापक सुधार गर्नुपर्छ भन्यो। झलनाथजीको नेतृत्वमा संयोजकत्वमा बनेको त्यो कार्यदलले, जहाँ भीमरावलजी हुनुहुन्छ, प्रदीप गेवाली हुनुहुन्छ। अब त्यो कार्यदलको रिपोर्ट दुवै अध्यक्षले बुझेका छन्। अब समस्यामा पर्यो नेकपा। सवाल के, नेपाली जनको सवाल के भने अमेरिका स्वयं, मैले एउटा हेरेको थिएँ एउटा डकुमेन्ट, एउटा क्रेडिबल मिडियाले के लेख्छ भने 23 खरब अमेरिकी डलर, 23 खरब अमेरिकी डलर ऋणमा छ अमेरिका स्वयं। नेपाललाई 50 करोड डलर किन अनुदानमा दिन लाग्यो? अनि त्यो खम्पा विद्रोहसँग पनि मानिसले जोडेर चाहिँ वाङदी त्यो पक्राउ भएको, त्यो सारा तालिम दिएको उस बेलाको त्यो घटनासँग नि मानिस जोडेर हेर्छन्। उत्तर एकदम एग्रेसिभ छ भन्ने कुरा एउटा सम्पादकले केही साभार गरेको कसैको आर्टिकललाई आधारमा दूतावासले स्टेटमेन्ट जारी गर्यो। हाम्रा राज्य संयन्त्रहरू ए दूतावासले अलि ज्यादती नै गर्यो भन्दा बोल्ने हिम्मत पनि राख्दैनन्, पत्रकार पनि अब विभाजित छन् यस मानेमा, ठिकै गर्यो यो धेरै उत्ताउलो भएको थियो, ठिकै ठोक्यो भन्ने एक खाले छन्, अर्को खाले अलि ज्यादती गर्यो कि तर किन यसको सपोर्टमा बोल्ने भन्ने पनि छन्, अर्को खाले अँ भन्ने छन्। त्यो तर जो मानिसहरू आएका छन् त्यो फेरि ती मानिसहरूको आफ्नै खाले स्वभाव चरित्र सबै भएको हुनाले सम्पादकहरू उप पनि एक खाले प्रश्न रह्यो। त समग्रमा यो जो तस्बिर देखा पर्छ नि, एकातर्फ कालोपानीको कुरा पनि जोडिन्छ, अर्कोतर्फ यो देशमा कम्युनिस्टको सरकार छ, उत्तरतर्फ टिल्टिल्ट भनेर फेरि एक खाले मानिस पहिलेदेखि यो प्रश्न पनि उठाइरहेछन्। यो बडा म आफै दुविधामा छु। यो पश्चिमाहरूसँगको यो लहरोको कुरो पनि छ, उत्तरको अर्को छ, दक्षिणको अर्को छ, यो भइरहेको के हो? यो हाम्रा पक्षहरू निर्णायक हुन् कि होइनन्? यो विषयमा अब के गर्नुपर्छ? नेकपा कहाँ प्रवेश गर्ला? कृपया।
यो जुन तपाईँले तस्विर प्रस्तुत गर्नुभयो नि, यसलाई यति जटिल बनाउन जरुरी छैन भन्छु म। म हेर्दाखेरि चाहिँ राजनीतिशास्त्र एउटा विद्यार्थीको हिसाबले हेर्दा अमेरिका कति ऋणमा छ भन्नुभयो तपाईँले, हात्तीको बोझ हात्तीले बोक्छ, उसँग त्यो क्षमता छ, ऊ ऋण पनि लिन्छ, ऋण तिर्छ पनि, त्यो कुनै ठुलो प्रश्न भएन। अब ऋणमा भएर पनि नेपाललाई किन दियो, त्यो त प्रश्न छ। नेपाल एउटा रणनीतिक, अमेरिकाको रणनीतिको एउटा क्रुसियल ठाउँमा नेपाल छ। यो यस कारणले होइन कि नेपाललाई उसले एकदमै माया गरेर उसले दिएको अर्थमा यसलाई हामी नबुझौँ। नेपालको महत्त्व अमेरिकाको लागि किन छ भनेदेखि चीनको तिब्बतसँग नेपाल जोडिएको छ। यो कुनै लुकेको कुरा होइन। चीनको तिब्बतसँग जोडिएको छ र चीन जुन ढङ्गले आर्थिक रूपमा उन्नति गरेर अमेरिकालाई चुनौती दिने ठाउँमा पुगेको छ, अरू कुनै ठाउँबाट चीनलाई घेर्न नसकेको अवस्थामा उसले चीनको पनि सफ्ट बेली जहाँ हान्दाखेरि चाहिँ उसलाई दुख्छ त्यो ठाउँ हो तिब्बत। त्यस कारणले गर्दा नेपालको महत्त्व बढेको हो। त अमेरिकाले यो कुरा नेपालमा जुन अनुदान, विकास अनुदान बिना ऋण कुनै केही नभइकन जो दिएको छ त्यो नेपाललाई विन ओभर गर्न दिएको हो। र अब कुरो के आयो भने चीनसँग जस्तो नेपालले हिजो निर्णय गर्यो नि, बेल्ट एन्ड रोड इनिसिएटिभमा सही गर्यो, भारत त नगर भन्दै थियो नि त, त्यो स्वतन्त्र विदेश नीतिको परिचय दियो नेपालले हो। त्यसै गरिकन अब जुन मिलेनियम च्यालेन्ज फन्ड छ, कर्पोरेसन छ, त्यसको त्यो पैसा मेरो चाहिँ हिसाबले भन्नुहुन्छ भने अब उसको अघि नै भने उसको रणनीतिक उद्देश्य छ, तर हामीलाई उसको रणनीतिसँग बेल्ट एन्ड रोडको पनि त होला नि, हामीलाई त्यसको रणनीतिसँग मतलब छैन, त्यसको डेभलपमेन्ट प्याकेजसँग हामीलाई मतलब छ। त्यस्तै योसँग अब त्यो इन्डो पेसिफिक रणनीति योसँग जोडियो भन्ने ढङ्गले जुन कुरा गरिन्छ, अब हेर्ने हो भने जुन सम्झौता हामी गर्दैछौँ त्यहाँ कहीँ इन्डो पेसिफिक त लेखेका छैन। अब उसले के भन्छ, अमेरिकाले के भन्छ, त्यो भनेको कुराको पछि अमेरिकाको कुनै मन्त्रीले के भन्छ भन्ने कुराको पछि लागेर त हामी सक्दैनौँ। जस्तो अहिले नै भनौँ न, नेपाल र अमेरिकाको सेनाको संयुक्त अभ्यास हुन्छ कि हुँदैन? त्यो सेना कहाँबाट आउँछ? त्यही इन्डो पेसिफिकमा रहेको जुन सेभेन्थ फ्लिट छ नि अमेरिकाको, त्यहीँबाट आउँछ त्यो सेना, आइरहेको छ, त्यसले यहाँ संयुक्त अभ्यास गरिरहेको छ। र फेरि त्यो संयुक्त अभ्यास भनेको अमेरिकी सेनासँग मात्रै हामी गरिरहेको छैनौँ, भारतीय सेनासँग पनि गरिरहेछौँ, चिनिया सेनासँग, जनमुक्ति सेनासँग पनि गरिरहेछौँ। त्यो एउटा पाटो हो। त्यसैले कुरा के छ भने यी सबैलाई एक अर्कासँग मिसाएर अब हामी चाहिँ इन्डो पेसिफिकको उसमा पुग्यौँ हामी, अब त्यसले गर्दाखेरि अब हामी चाहिँ अमेरिकी उसमा पुग्यौँ भन्ने ढङ्गले सोच्यौँ भनेदेखि अप्ठ्यारो पर्छ। अब प्रश्न के हो भने किन कम्युनिस्टहरूको बिचमा यो आयो भन्दाखेरि
मैले यो कार्यदलको रिपोर्ट कसरी सबमिट भयो,
बुझेँ मैले बुझेँ। त्यो अब कार्यदलभित्र पनि यो कुरासँग दुईवटा कुरा जोडिएको छ। हेर्नुहोस्, एउटा चाहिँ के भने अमेरिकालाई हेर्ने दृष्टिकोण। हिजो पनि कम्युनिस्ट पार्टी त्यो एमाले अमेरिकालाई हेर्ने दृष्टिकोण र भारतलाई हेर्ने दृष्टिकोणले फुट्यो, हिजो पनि फुट्यो।
साम्राज्यवाद, अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद,
त अब अमेरिका भन्ने बित्तिकै त उसको होल स्कुलिङ के हो भने अमेरिकी साम्राज्यवाद भन्ने हो। अब अमेरिकी साम्राज्यवादले उसको साम्राज्यवादी लक्ष्य पुरा गर्नका लागि नेपाललाई उपयोग गर्न आँट्यो, अब गयो डुब्यो भन्ने अर्थमा जुन त्यो हिजोको साइकी छ नि, मनोविज्ञान छ नि, त्यो मनोविज्ञानबाट कम्युनिस्ट पार्टी प्रभावित छ। त्यसैलाई खेल्ने, त्यसैभित्र खेल्ने कुराहरू छ यहाँ। फेरि दुईटा पार्टी मिसिएको बेला छ, जसमध्ये नेकपाभित्र त्यो जुन माओवादी हो, माओवादी त अझ आफूलाई बढी तुलनात्मक रूपले एमाले भन्दा बढी आफूलाई क्रान्तिकारी देखाउने त्यो धारा यहाँ मिसिएको छ। फेरि नेतृत्वलाई लिएर जुन तानातान छ, त्यो तानातानमा अहिलेको प्रधानमन्त्रीलाई कर्नर पार्न सकिन्छ भनेर त्यो नेतृत्वभित्रको जुन तानातान छ, त्यो तानातानको स्वार्थ पनि यो एमसीसीमा आएर मिसियो। अब यी दुइटै कुराहरू मिसिएको हुना, एउटा हेर्ने दृष्टिकोण मिसिएकोले र अर्को चाहिँ त्यो नेतृत्वको तानातानको कुरा मिसिएको कारणले एमसीसी गिजोलिएको छ। एकछिनलाई मानिलिउँ, अगाडि नै यो कुरा संसदमा पेश भएको भए यति धेरै बवन्डर हुने थिएन। हो, त्यसैले कुरा के छ भनेदेखि अब मलाई भन्नुहुन्छ भनेदेखि अहिलेको सरकारले एमसीसीलाई ग्रहण गर्नुपर्छ, संसदबाट अनुमोदन गर्नुपर्छ, त्यसबाट लिएको लाभलाई लाभ लिनुपर्छ। तर हामीले पनि के भन्नुपर्छ भने हामी चाहिँ इन्डो पेसिफिकका अङ्ग होइनौँ। उसले हो भनेको बोलेर भनेको छ, हामी पनि बोलेर भन्छौँ। लेखेर अङ्ग हो भनेर ल्याउँछ, हामी साइन गर्दैनौँ। त्यो नीति लिएर जानुपर्छ। त्यो चाहिँ विदेश नीति सञ्चालन गर्दाखेरि चाहिँ अलि समग्रमा हेरेर, हिजो भारतले नमान्दा मान्दै पनि हामीले उसले दबाब दिएको थियो नि नगर सही भनेर, हामीले गऱ्यौँ नि त। भारतको इच्छाले त उसले गरेका छैन, अहिलेसम्म भुटानले गरेका छैन, गरे मात्रै छैन होइन, भुटान अब 50 भन्दा बढी मुलुकहरूसँग उसको दौत्य सम्बन्ध छ, तर सीमा जोडिएको चीनसँग दौत्य सम्बन्ध छैन। भारत त नेपाललाई पनि त्यही बनाउन खोज्ने हो नि। त प्रश्न के हो भनेदेखि हामीले त उसको दबाब मानेनौँ। त्यसै गरिकन अब यो एमसीसीलाई लिएर अरू कुनै मुलुकले दबाब दिन्छ भने हामी त्यो दबाब मान्दैनौँ।
म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि अर्को एउटा टेलिभिजनको अर्को एउटा सन्दर्भ भएको हुनाले आज अलिकति परम्परागत ढङ्गले जुन म एसटिभी च्याट चल्थ्यो त्यसमा अलिक फेरबदल आयो, आजको दिनलाई मात्रै, अन्य दिनलाई हुँदैन। यो जुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ, समग्र अवस्था हेर्दाखेरि र नेकपाभित्रको आन्तरिक अवस्था हेर्दा कस्तो देखिन्छ भने गोकुल बास्कोटा त्यो लफडामा फस्नुभयो, त्यसपछि म सिंहदरबारको यसो पोलिटिकल स्मेल गर्ने भन्छ नि, कहिलेकाहीँ सिंहदरबार प्रवेश गर्दाखेरि त्यो नयाँ खाले परिस्थिति पनि हामी देख्न पाउँछौँ, दृश्य पनि दृश्यावलोकन गर्न पाइन्छ। सर्वाधिक खुसी त्यो नेकपाभित्रकै पूर्व माओवादीहरू एकदम खुसी साटासाट गरिरहेको, अनि नेकपा तत्कालीन एमाले भित्रकै पनि अर्को पक्ष बहुत खुसी प्रसन्न थिए, अर्कोमा चाहिँ यति ठुलो त्यो बडा तनावको अवस्थाबाट गुज्रेको त्यो सिंहदरबारको त्यो दृश्य म देख्दै थिएँ। यो समग्र हेर्दाखेरि यो नेकपा एकीकृत ढङ्गले जान सक्छ भन्ने पत्याउन अलिक गाह्रो भएको जस्तो दृश्य मैले त्यो देखेँ। मैले सविस्तार व्यक्तिको नाम किन तोकौँ, मैले यस कारणले भनेको, तपाईँ एउटा राजनीति शास्त्रीको नजरमा यो साँच्चै नेकपा यो बाहिरबाट हेर्दा हामीले हेर्दा चाहिँ घिउ बेचुवा र तरबार बेचुवाको चाहिँ तपाईँको मेलमिलाप एकदम हार्दिकता जस्तो देखिन्छ। यो एकीकृत भएर जान सक्छ, एक भएर आगामी महाधिवेशन आगामी दिनमा नेपालमा कम्युनिस्टहरूको भविष्य ठिकै छ भनेर बुझ्ने कसरी?
यो चाहिँ यस विषयमा मेरो चाहिँ धारणा के प्रश्न छ भनेदेखि नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता आपसी विश्वासको आधारमा सुरु भएको होइन, आपसी अविश्वासकै आधारमा सुरु भएको हो। त्यो कुरालाई देखाउनका लागि पुष्टि गर्न दुईटा प्रमाण राखे हुन्छ। एउटा, कुनै पनि पार्टीमा दुईटा अध्यक्ष हुन्छ? हुँदैन। किन भयो भने आपसी अविश्वासले भयो। त्यो मात्र होइन, दुईटै अध्यक्षले घरायसी कागज गरे, आधा आधा समय प्रधानमन्त्री खाने, त्यो पनि अविश्वासकै उपज हो। त्यसैले अविश्वासको आधारमा गएर विश्वासमा पुग्ने दुईटै पार्टीका लागि यो एकीकरण उनीहरूको स्वार्थका लागि जरुरी थियो। हो, यी कारणले एक ठाउँ गए। अब फुट्छन् कि भन्ने कुराका बारेमा चाहिँ मलाई के लाग्छ भनेदेखि यी सबै पार्टी कुनै न कुनै बेला विभाजनको शिकार भएर गएका छन्। नेपाली काङ्ग्रेस पनि, एमाले पनि, माओवादी केन्द्र पनि एकपल्ट विभाजनमा गएर त्यसको विभाजनको दुष्परिणाम भइसकेको पार्टी हत्तपत्त फेरि विभाजन हुने अवस्था चाहिँ अलि प्राय आउँदैन। असामान्य अवस्थामा त आउला बेग्लै कुरा हो, नत्र आउँदैन। त्यस कारणले गर्दाखेरि यो अगाडि बढ्छ। अघि जुन त्यो कोही खुसी कोही दुखी, यो अहिले मात्रै होइन, केपी ओलीको योभन्दा अगाडिको सरकारको पालामा पनि एमालेहरू दुई थरी थिए, एउटा सत्तारूढ एमाले, एउटा सत्ता बाहिरका एमाले थिए। अहिले पनि के भयो भनेदेखि सबै कम्युनिस्टहरू सबै उनीहरूले आफूलाई सत्तारूढ भएकै अनुभूति गरेनन्। त्यो चाहिँ के हो भने त्यो सरकार सञ्चालन गर्दाखेरि गुट प्रधान भएको कारणले गर्दा जुन गुटकाहरूले अवसर पाए तिनीहरू चाहिँ दङ्ग परे, हाम्रो सरकार भन्ने भए। जसले अवसर पाएनन् उनीहरूमा चाहिँ रहेको खिन्नता जुन दुःख हो त्यो कुरो चाहिँ देख्यो, बल्ल ठिक भयो भनेर त्यो खुसी हुने कुरो चाहिँ त्योसँग जोडिएको छ। त्यसैले यसको समाधान भनेको के हो भने सरकार सञ्चालन गर्दाखेरि सरकारको नेतृत्व गर्नेले पार्टीको समग्र पक्षलाई हेरेर त्यो मन्त्रीमण्डल चयन गर्दा होस् या पार्टीबाट प्राप्त गर्न सकिने विभिन्न किसिमका नियुक्ति र अवसरहरू हुन्, ती अवसरहरूमा चाहिँ पार्टीका समग्र सबै पक्षलाई मिल्ने ढङ्गले लिएर जान सकियो भनेदेखि यो परिस्थिति आउँदैन, नत्र चाहिँ गुटलाई नै प्रधानता दिएर अगाडि बढ्यो भनेदेखि पार्टीभित्रको एउटा गुट सत्तारूढ हुन्छ, बाँकी चाहिँ सत्ता बाहिर भएको अनुभूति गर्छन् र त्यो परिस्थिति आउँछ।
सारमा भन्नुपर्दा नेपालको राजनीति भलै बहुमत प्राप्त सरकार छ, संविधान जारी भएको छ, सबै खाले सरकारहरू बनिसकेका छन्, लामै समय व्यतीत भएको छ, परिवर्तन भएको 14 वर्ष, पछिल्लो परिवर्तनमा 62को कुरा गरिरहेको छु, 14 वर्ष बितिसकेको छ। डेमोक्रेटिक अभ्यास हामीले 30 वर्ष झन्डै अभ्यास गरेछौँ 46देखि अहिलेसम्म, तर पनि तरल अवस्थाबाट गुज्रेको छ नेपालको राजनीति। सारमा चाहिँ यो चाहिँ देखियो अघि समग्रमा होइन त। कार्यक्रममा आइदिनु भयो, तपाईँसँग म धेरै अरू विषयहरू उठान गर्न चाहन्थेँ वास्तवमा, तर समयले यतिसम्म साथ दियो। अर्को एउटा कार्यक्रम यसैबाट प्रत्यक्ष प्रसारण हुने भएको हुनाले यहाँलाई म हार्दिक धन्यवाद दिन्छु।
मलाई पनि आफ्नो कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यो दिनुभएकोमा यो टेलिभिजन र परिवार र समय भण्डारीजी सबैलाई धन्यवाद दिन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रा.कृष्ण पोखरेल, राजनीतिशास्त्री, समग्र पछिल्लो देखिएको राजनीतिक अवस्था उप विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।